सर, स्वागत छ न्युज 24 टिभीमा। थोरै के पाउनुभयो अहिले अवस्था विभिन्न जिल्ला जानुभयो?
धन्यवाद। हामी त्यहाँ अब सम्माननीय प्रधानमन्त्रीसँगको टिममा गएको, मैले विशेष गरी त्यहाँ प्रहरी कार्यालयहरू पनि अत्यधिक सङ्ख्यामा प्रहरी कार्यालयहरू प्रहरी कर्मचारी बस्न नमिल्ने र उनीहरू पनि पालमा र विभिन्न ठाउँहरूमा चाहिँ अब आफ्नो दैनिक गुजारिरहेको र राहत उद्धारमा पनि संलग्न भइरहेको पाएँ मैले।
जस्तो खास गरी हामीले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी यतिखेर सुरुदेखि नै जुन घाइतेहरूलाई रेस्क्यु गर्ने काममा बढी भयो, राहतका सामग्री आज 12औं दिन बित्दाखेरि पनि गाउँ गाउँ पुग्न सकेका छैनन्। आम जनताले तपाईँहरूलाई भेट्दाखेरि के भने?
अनि राहत सामग्रीहरू नपाएको अब गुनासो चाहिँ विभिन्न ठाउँमा सुनियो, तर जहाँ जहाँ वितरण भइरहेको छ त्यहाँ त्यहाँ ती सम्पूर्ण ठाउँहरूमा नेपाल प्रहरीका अधिकृत जवानहरू त्यो वितरणलाई सुव्यवस्थित गर्न खटिएको अवस्था छ।
जस्तो नेपाल प्रहरी प्रत्यक्ष जनतासँग रहेर काम गर्ने एउटा ठुलो निकाय हो, अपेक्षा पनि छ नेपाल प्रहरीसँग। तपाईँले के भन्नुभयो र अझ नेपाल प्रहरीले के गर्न सक्छ राहत वितरणका सन्दर्भमा?
निश्चय पनि हेर्नुहोस्, उद्धारपछि अब राहतको चरणमा हामी प्रवेश गरेका छौँ र राहत वितरणलाई व्यवस्थित बनाउन, आम नागरिकले समान रूपमा राहत प्राप्त गरून् भन्ने कुरालाई सुनिश्चित गर्न र यही राहतको नाउँमा हुने विभिन्न अन्य क्रियाकलापहरू आपराधिक र समाजमा हुने यो आपद विपद परेको बेलामा अपराधहरू बढेर जाने, आपराधिक क्रियाकलापहरू बढेर जाने, अपराधी प्रवृत्तिका मानिसका चलखेल हुने पनि अब अवस्थाहरू हुन्छ, त्यसलाई समेत नियन्त्रण गर्न र त्यसउप विशेष निगरानी राख्न मैले निर्देशन दिएर आएको।
अन्त्यमा आफ्नो सङ्गठनलाई के निर्देशन दिनुहुन्छ, आफ्ना कर्मचारी अथवा नेपाल प्रहरीलाई के निर्देशन दिनुहुन्छ?
म त म नेपाल प्रहरीका समस्त अधिकृत जवानहरूलाई के भन्छु भने यो हामीलाई एउटा इतिहासले सुम्पेको जिम्मेवारी हो। मानिसको जीवनमा, एउटा सङ्गठनको जीवनमा पनि यस्तो विपत्त बिरलै पर्ने हुन्छ र त्यस कारण यो ऐतिहासिक र चुनौतीपूर्ण जिम्मेवारी हामीले निर्वाह गरेका छौँ र यसमा हामीले निर्वाह गरेको भूमिका, हामीले यसमा गरेको काम आम नागरिकले मूल्याङ्कन पनि गरिरहेको छन् र यो इतिहासको चुनौतीपूर्ण घडीमा प्रत्येक प्रहरी कर्मचारी र सङ्गठन स्वयं उभिएको छ र यो हाम्रो सङ्गठनको परीक्षाको घडी पनि हो र जनताले, आम नागरिकले, भूकम्पबाट पीडित भएका व्यक्तिहरूले हाम्रो परीक्षा लिइरहनु भएको छ कि पुलिसले कस्तो काम गर्छ भनेर। त्यसै कारणले यो ऐतिहासिक चुनौती र परीक्षाको घडीमा उत्तीर्ण हुन, आम नागरिकको नजरमा उत्तीर्ण हुन पनि म नेपाल प्रहरीका समस्त अधिकृत जवानहरूलाई अनुरोध गर्न चाहन्छु।
हो, अहिले जनताले धैर्यता अपनाउनु जरुरी छ। राहतका सामग्री पुगाउँदै पनि दुर्गम कठिनाइका कारणले, भौगोलिक कठिनाइका कारणले पुग्न सकेको छैन। आम जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ कि घर घरमा खाद्यान्न अथवा पालहरू पुग्छ, राहतका सामग्री पुग्छन् भनेर?
मलाई लाग्छ, हेर्नुहोस्, म चाहिँ अब सरकारको एउटा शान्ति सुरक्षा कायम राख्ने निकायको प्रमुख हुँ। त्यस कारणले मलाई के कुरामा विश्वास छ भने अब सरकारले त्यससँग सम्बन्धित राहत आपूर्तिसँग सम्बन्धित व्यवस्थापन सम्बन्धित मन्त्रालय सम्बन्धित निकायले गरिरहेको होला। म त सुरक्षा कायम राख्ने, अपराध नियन्त्रण, अपराध अनुसन्धान गर्ने निकायको प्रमुख भएकोले के भन्छु भने आपूर्ति भएका सामानहरूको सुरक्षित सम्बन्धित स्थानसम्म पुर्याउने र त्यसको व्यवस्थित वितरण गर्ने जिम्मेवारी प्रभावकारी रूपमा नेपाल प्रहरीले वहन गर्छ।
धन्यवाद सर। हो, प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालले भने जस्तै दर्शकहरू, खास गरी राहतका सामग्रीहरू गाउँ गाउँ पुग्दाखेरि जो पीडित हुन् उनीहरूले पाए कि पाएनन्, सरकारले दिएको राहतलाई जनता समक्ष पुर्याउनका लागि प्रहरीको ठुलो भूमिका रहन्छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, पल पल तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँबाट जाने राहतका सामग्री कसरी जाँदैछन्, आम जनताले कसरी पाउँदैछ र यी यहाँबाट जाने राहतका सामग्री यी आम जनताका अथवा भूकम्प पीडितका घर घरसम्म नपुगिन्जेलसम्म हामी न्युज 24 टेलिभिजन फलो गरिरहनेछ, देखाइरहनेछ। निरन्तर हामी भूकम्प पीडितहरूलाई राहत वितरणका समाचारहरू देखाइरहनेछौँ। श्यामरी पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक बोहरा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।